लगानी गर्ने त सबैले भनेको सुनिन्छ, तर एक्चुअली मैले ट्रेड गर्न खोजिरहेको हो कि इन्भेस्ट गर्न खोजिरहेको हो, सुरुमै हामी छुट्याउन सक्दैनौँ। सो सुरुमा नै मैले केही वर्षको लागि, अब मिनिमम टाइम पिरियड अझ 5 वर्ष, 10 वर्ष, लाइफ टाइम 20 इयर्सको पिरियडको लागि आफ्नो पैसालाई आफै काम गर्ने बनाउने र पैसा ग्रो हुँदै जाने भनेको वास्तवमा इन्भेस्टिङको कन्सेप्ट हो। इन्भेस्टिङ भनेको 6 महिनाको लागि, 3 महिनाको लागि गरिँदैन, त्यो ट्रेडिङ नै हो। र इन्भेस्टिङमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको ठाउँमा किन्नु र हाम्रो भ्यालुएसनको रेन्जभन्दा तल किन्नु इम्पोर्टेन्ट हुन्छ। र ग्रोथ ओरिएन्टेड, ग्रो गरिराखेको भविष्यमा प्राइस पनि ग्रो भएर जाने, सो अनि क्यापिटल गेन र डिभिडेन्ड पनि दिन सक्ने कम्पनीमा हामी इन्भेस्ट गर्छौँ र त्यसलाई हामी बिर्सिन्छौँ। बिर्सिनु किन जरुरी छ भन्दाखेरिमा पोर्टफोलियो बढ्यो घट्यो, यसले चाहिँ हामीलाई माइन्डसेटलाई इफेक्ट गर्छ। हो, कुनै पनि फेजको, बुलिस फेजको एन्डिङमा हामीले त्यसलाई सिफ्टिङ गर्न सक्छौँ, तपाईँको चाहिँ फिक्स डिपोजिट वा जग्गामा कतै चाहिँ, तर इन्भेस्टिङमा गरेको पैसालाई हामी चलाउँदैनौँ। इन्भेस्टिङको कम्पोनेन्टमा चाहिँ बाई ठाउँमा बाई गर्ने हो, धेरै टाइम होल्ड विचार गरेर बाई गर्ने, बरु बाई ठाउँमा गर्ने, सेल बरु जेनरली गर्नु पर्दैन, स्विच चाहिँ गर्नुपर्छ कुनै बेलामा, सेल एन्ड स्विच भन्ने हुन्छ।